यो च्यानल हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। आज म तपाईहरूलाई विगत 8 महिनादेखि महामारीको रूपमा आइरहेको एक सरुवा रोग अर्थात् कोरोना भाइरस डिजिज कोभिड-19 को बारेमा जानकारी दिन गइरहेको छु। कोरोना भाइरस अरू सरुवा रोग जस्तै भाइरसको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा वातावरण अनुकूल परिस्थितिमा सर्ने रोग हो। विश्व सरुवा रोगको इतिहास हेर्ने हो भने मानव सभ्यतामा कुनै न कुनै रूप र समयमा विश्वभरि नै यस्ता सरुवा रोगले असर गरेको छ। विश्वमा अहिलेसम्मकै ठुलो महामारीको रूपमा आएको 1918 को H1N1 influenza virus भनौँ त 10 लाखको मृत्युवरण निम्त्याएको 19औं शताब्दीको कोलेरा, त्यस्तै 20औं शताब्दीको जियार्डिया ल्याम्बिया र विश्वयुद्ध 2 ताकाको मलेरिया, त्यस्तै 1959 देखि 1984 सम्मको HIV AIDS जस्ता सूक्ष्म जीवाणुले मानव समाजमा कुनै न कुनै बेला कहिले भाइरस, कहिले ब्याक्टेरिया त कहिले फङ्गस, प्रोटोजोआ र हेल्मिन्थको रूपमा विश्व समुदायलाई नै महामारीको रूप लिइरहेको देखिन्छ। यस्तै गरी कोरोना भाइरसले पनि 21औं शताब्दीमा विश्वभरि नै महामारीको रूप लिइरहेको छ, जसको असर स्वास्थ्य क्षेत्रमा मात्र नभएर आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा असर गरेको देखिन्छ। प्रस्तुति बनाउँदाका दिनसम्म नेपालमा कोरोनाको स्थिति हेर्ने हो भने जम्मा जम्मी 30,000 भन्दा बढी कोरोनाका बिरामीमध्ये 17,000 भन्दा बढी बिरामी निको भएका छन् भने प्रतिदिन 1,000 भन्दा बढी नयाँ बिरामीहरू थपिरहेका छन्। त्यस्तै 12,000 भन्दा बढी रोग सार्न सक्ने क्षमता भएका बिरामीहरू छन्, जसलाई एक्टिभ केसेस पनि भनिन्छ। र जम्मा मृत्युको 126 को सरदर 6 देखि 8 जनाको प्रत्येक दिन मृत्यु भइरहेको छ, जुन विगतका दिनभन्दा बढेको र आगामी दिनमा अझै बढ्न सक्ने देखिन्छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो सङ्क्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्किने छिट्टाहरूको माध्यमबाट एक व्यक्तिमाबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। मुख्यतः यसका लक्षण साधारणदेखि मृत्यु निम्त्याउन सक्ने खालका हुन्छन्। भाइरस शरीरमा सरेको 5 दिनदेखि 14 दिनसम्म यसका लक्षणहरू देखा पर्न थाल्दछन्। साधारण लक्षण जस्तै ज्वरो आउनु, खोकी लाग्नु, थकान महसुस हुनु, जुन साधारण निमोनियाको रुघाखोकीको लक्षण जस्तो देखिन्छन् र जुन चाहिँ अस्पताल नगइकन साधारण व्यक्तिगत सुरक्षाका मापदण्ड अपनाएर घरमै बसेर सन्चो गर्न सकिन्छ। त्यस लगत्तै आपतकालीन लक्षणहरू देखा परेमा जस्तै सास फेर्न गाह्रो भयो, छाती एकदम दुख्यो, बोल्न अप्ठ्यारो महसुस भयो र हातखुट्टा शरीर चलाउन गाह्रो भयो भने जतिसक्दो चाँडो अस्पताल भर्ना हुनुको विकल्प रहँदैन। कोरोना जस्तो सरुवा रोगको सङ्क्रमणको जोखिमबाट बच्नको निम्ति निम्नलिखित उपायहरू अपनाउनु पर्दछ, जस्तै ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई ज्वरो र खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने र मास्कको प्रयोग गर्ने। त्यस्तै खोक्दा, हाच्छिउँ गर्दा नाकमुख टिस्यु पेपर वा कुइनोले छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडोमा फाल्ने र साबुन पानीले मिचिमिची हात धुने र अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने, बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड मिचिमिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। र त्यस्तै कोरोना प्रभावित देशबाट आएको व्यक्तिमा माथिको कुनै पनि लक्षण जस्तै ज्वरो आउनु, खोकी लाग्नु र श्वास फेर्न गाह्रो हुनु जस्ता लक्षण देखा परेमा नजिकैको स्वास्थ्य संस्थामा जाने र घरमै बस्दा परिवारको सदस्यबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा बस्ने जस्ता उपायहरू अपनाएमा कोरोनाको सङ्क्रमण फैलिनबाट बच्न र बचाउन सकिन्छ। With the positive notes, smallpox, polio जस्तो रोगलाई विश्व समाज मिलेर निर्मूलीकरण गरिसकेको अवस्था छ। सबै देशहरू एकजुट भएपछि कोभिड-19 पनि निर्मूलीकरण गर्न नसकिने भने होइन। सबैले आआफ्नो ठाउँबाट उचित र सके जति सहयोग गरे यो रोग अवश्य नै अरू सरुवा रोग जस्तै सजिलोसँग बच्न सकिनेछ। मैले अध्ययन गर्ने गरेको दैनिक पत्रपत्रिकामा आउने गरेको छ कि कोरोनाप्रति हेलचेक्राइ गर्ने, जनस्वास्थ्यका नियमको उल्लङ्घन गर्ने र रोग लागेका व्यक्तिलाई सामाजिक बहिष्कार गर्नाले रोगको सामाजिक तथा मानसिक प्रभाव बढ्ने र जो अझै कोरोनाभन्दा हानिकारक हुन सक्ने देखिन्छ। त्यसैले यस्तो कदापि नगरौँ। सबै मिली एकजुट भएर स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था, नेपाल सरकारलाई कोरोनाबाट बच्न सक्दो।